आदरणीय दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छ दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। गृहमन्त्री सुदन गुरुङको एक्सनले राजनीतिमा निकै ठुलो तरङ्ग। दरबार हत्याकाण्डदेखि एटिएमडी बाइबडीसम्मको काण्ड, नक्कली भुटानी शरणार्थी काण्डदेखि गिरिबन्धु टी स्टेटको काण्ड भटाभट खोलिँदै बालेनकै कारण रविलाई निकै ठुलो तनाव। गृहमन्त्रीको एक्सनले नेताहरू र बिचौलियाको देश छोडेर भाग्ने क्रम जारी। परराष्ट्र मन्त्री शिशिर खनाल चीन प्रस्थानको तयारी। आजको समाचारमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बालेन शाहले दिए बधाई, किन दिए त बधाई, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ भने संसदमा हल्दुङ्गा मचाउने हर्क साम्पाङले निलम्बन गर्ने सभामुखले तयारी थालेका छन्, यसबारेमा पनि विशेष अपडेट। आउनुहोस् दर्शकवृन्द, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। बिचौलियाको आरोप लागेका इन्फिनिटी होल्डिङ्सका अध्यक्ष दीपक भट्ट, शङ्कर ग्रुपका साहिल अग्रवाल समेत 81 जना विरुद्ध 23 अर्ब रुपियाँ बराबरको बिगो दाबी सहित बिहिबार 3 प्रकृतिका मुद्दा दायर गरिएको छ। भट्टसहित 39 जना विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा करिब 22 अर्ब बिगो, ब्याङ्किङ कसुरमा 4 जना विरुद्ध करिब 42 करोड रुपियाँ भन्दा बढी बिगो र धितोपत्र सम्बन्धी कसुरमा 81 जना विरुद्ध करिब 1 अर्ब 14 करोड रुपियाँ बिगो दाबी सहित मुद्दा दायर गरिएको हो। कसुर अनुसार फरक फरक मुद्दा फरक फरक दायर गरिएको छ। इन्फिनिटी होल्डिङ्सका अध्यक्ष भट्ट सहित 39 जना विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा 22 अर्ब 39 करोड रुपियाँ बिगो दाबी गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले धितोपत्र बोर्ड र सीमा धितोपत्र बोर्ड र बीमा प्राधिकरणले दिएको अनुसन्धान प्रतिवेदनलाई आधार बनाएर उनीहरू विरुद्ध मुद्दा दायर गर्न विशेष सरकारी वकिलको कार्यालयलाई सिफारिस गरेको थियो। सोही आधारमा विशेष सरकारी वकिलको कार्यालयले विशेष अदालतमा मुद्दा दायर गरेको हो। सम्पत्ति शुद्धिकरण ऐन अनुसार विभागले इन्फिनिटी होल्डिङ्सका अध्यक्ष भट्ट, जगदम्बा होल्डिङ्सका अध्यक्ष अग्रवाल, उनकी पत्नी सुबी अग्रवाल, शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल, जगदम्बा ग्रुपका अध्यक्ष साहिल अग्रवाल, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष शेखर गोल्छा, जावला खेल ग्रुपका प्रबन्ध निर्देशक रामबहादुर शाह, हिमालय रिइन्सुरेन्सकी प्रमुख कार्यकारी अधिकृत उपासना पौडेल, रमेश कर्पका उपाध्यक्ष रोहित गुप्ता, व्यवसायी ऋषिराज मोर, सन्दीप चाचान, दीपक बंसल, भारतीय नागरिक उपेन्द्र हिरावत लगायतलाई आरोपित बनाएर मुद्दा चलाउन सिफारिस गरिएको छ। विभागले बीमा ऐन 2079 को दफा 140 को कसुर समेतका कसुरजन्य कार्य गरी आर्जन गरेको सम्पत्ति धितोपत्र बजार र अन्य क्षेत्रमा लगानी गरी कसुरबाट प्राप्त सम्पत्तिको गैरकानुनी स्रोत लुगाउने, छुप्ने स्वरूप सहित प्रकृति छुप्ने बदल्ने समेतका सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 3 को 1 को खण्ड क, ख र गले निषेधित कार्यहरू गरी गराई सम्पत्ति शुद्धिकरण कसुर गरेको आरोपमा मुद्दा चलाउन सिफारिस गरिसके उनीहरूको मुद्दा दर्ता भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने सरकारले नयाँ मापदण्ड ल्याएको छ। सरकारले सुकुम्बासीहरूका लागि निकै खुसीको खबर समेत ल्याएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय काठमाडौँ उपत्यकामा होल्डिङ सेन्टरमा बसिरहेका विस्थापित सुकुम्बासीहरूलाई दुर्घटना बीमा, स्वास्थ्य बीमा र जीवन बीमा सेवा दिने तयारी तीव्र पारेको छ। प्रधानमन्त्री कार्यालयले सरकारले तोकेको होल्डिङ सेन्टरमा आश्रय लिइरहेका भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई ती बीमा कार्यक्रमको सेवा दिने तयारी तीव्र पारेको जनाएको छ। प्रधानमन्त्री कार्यालयको सहजीकरणमा पूर्वाधार विकास मन्त्रालयले होल्डिङ सेन्टरमा आश्रयरत रहेका नेपाली नागरिकलाई सामूहिक तथा व्यक्तिगत दुर्घटना बीमाका साथै बालबालिकाहरूका लागि बाल शैक्षिक योजनाको समेत सुविधा उपलब्ध गराउने योजना बनाएको बताइएको छ। त्यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, नेपाल बीमा प्राधिकरण, राष्ट्रिय बीमा कम्पनी, राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, स्वास्थ्य बीमा बोर्ड र नेपाल राष्ट्र ब्याङ्कले आवश्यक तयारी गरेको भनिएको छ। हाल काठमाडौँ उपत्यकाभित्रका 6वटा होल्डिङ सेन्टरमा करिब 1488 जना आश्रय लिएर बसिरहेको प्रधानमन्त्री कार्यालयको दावी छ, जसमध्ये 95% भन्दा बढीको डिजिटल लगत सङ्कलन भइसकेको जनाएको छ। बीमा कार्यक्रमको सम्पूर्ण लागत तथा प्रिमियम खर्च सरकारले नै बेहोर्ने र त्यसका लागि आवश्यक स्रोत सुनिश्चित भइसकेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। यो कार्यक्रमलाई कम्तीमा 10 वर्षसम्म यसलाई निरन्तरता दिने योजना बनाइएको सरकारले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला नक्कली भुटानी शरणार्थीको काण्डको फाइलहरू भटाभट अब खोल्ने सरकारले तयारी थालेको छ भने यसमा अब भटाभट मुद्दा दर्ताको तयारी समेत सुरु भइराखेको छ, जसले गर्दा ओलीदेखि आर्जु राणा अब कानुनी दायरामा आउने भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणका मुद्दामा अन्तिम सुनाइ सुरु भएका बेला केही हाई प्रोफाइल व्यक्तिहरूलाई पनि बयानमा बोलाउनु पर्ने भनी जिल्ला अदालत काठमाडौँमा निवेदन दर्ता भएको छ। तीनजना उजुरीकर्ताहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल, पूर्व मन्त्री डा आर्जु राणा, तत्कालीन गृह सचिव प्रेमकुमार राईलाई बयानका लागि झिकाउनु पर्ने माग गरी जिल्ला अदालतमा निवेदन दर्ता गरिएको छ। जारीकर्ताहरू रामकुमार रेग्मी, प्रेमराज पन्थी र सुमन दाहालले उनीहरू बाहेक पूर्व मन्त्री बालकृष्ण खाँडकी पत्नी एवं पूर्व सांसद मन्जु खाँड, पूर्व मन्त्री थापाकी पत्नी नैनकला थापा, पूर्व प्रधानमन्त्री ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, पूर्व सांसद अजय क्रान्ति साक्य र काठमाडौँका पूर्व मेयर विद्यासुन्दर साक्यलाई समेत अदालतको बयानमा झिकाउन माग गरिएको छ। उनीहरूले निवेदन मार्फत अदालतमा माग गरेका छन्। उनीहरूले यस मुद्दाका प्रतिवादीहरूबाट रकम बुझी लिएको प्रमाणित हुने विभिन्न डिभाइसहरू यस अगाडि नै सम्मानित अदालतमा बुझाइसकेको सम्बन्धमा निजहरूलाई नै अदालतमा उपस्थित गराई निजहरूको बयान बकपत्र मार्फत कानुन बमोजिम प्रमाण सङ्कलन गरिपाउँ भनी लेखिएको छ। जारीमा उनीहरूको नाम कतिपयले नाम भएको कतिपयले बकपत्रमा समेत नाम उल्लेख गरेकाले उनीहरूलाई छानबिनका लागि झिकाउनु पर्ने निवेदकहरूको माग रहेको छ। उनीहरूले पेश गरेको निवेदन बिहिबार जिल्ला अदालत काठमाडौँमा दर्ता भएको छ। उनीहरूले आरोपित कतिपयको सम्पत्ति समेत रोक्का नभएको भन्दै सम्पत्ति समेत रोक्का राख्न माग गरेका छन्। उनीहरूले माग गरेको निवेदन सम्बन्धमा भएमा अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व मेयर साक्यसम्मलाई अदालतमा बकपत्रका लागि झिकाउन सक्छ, तर त्यो निवेदनको भरमा प्रहरीबाट फौजदारी अनुसन्धान सुरु हुन भने सक्दैन। 3 वर्ष अगाडि नक्कली भुटानी शरणार्थी प्रकरण सतहमा आउँदा उनीहरूको नाम पनि जोडिएको थियो, तर प्रहरीले उनीहरूलाई अनुसन्धानमा तानेको थिएन। बिहिबार बहसका क्रममा पीडितको तर्फबाट वकालत गरेका कानुनी व्यवसायीले ओली लगायतका हाई प्रोफाइलहरूलाई बकपत्रमा झिकाउन माग गरेका थिए। तत्काल त्यसको प्रतिवादमा उत्रिएका आरोपितका कानुन व्यवसायीहरूले मुद्दामा असम्बन्धित व्यक्तिलाई जबरजस्ती जोडिएको भन्दै आपत्ति जनाएका थिए भने यसपालि कसरी अगाडि बढ्छ भन्ने विषय पनि गम्भीर विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहालले आफू र आफ्नो परिवार विरुद्ध सामाजिक सञ्जाल मार्फत योजनाबद्ध रूपमा मिडिया ट्रायल चलाइएको भन्दै आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै दाहालले नामै नसुनेका युट्युब, फेसबुक र टिकटक अकाउन्टहरूबाट आधारहीन, भ्रामक र षड्यन्त्रपूर्ण सामग्री फैलाइएको भन्दै त्यसलाई पूर्ण रूपमा खारेज गरेकी छन्। उनले राजनीतिक पूर्वाग्रहका आधारमा सामाजिक सञ्जालको दुरुपयोग गरी आफूलाई बदनाम गर्ने प्रयास भइरहेको आरोप लगाउँदै नेपाल सरकार तथा सम्बन्धित सुरक्षा निकायको ध्यान आकर्षण समेत गराएका छन्। साथै यस्ता गतिविधिमा संलग्न व्यक्तिमाथि कानुन बमोजिम कडा कारबाहीको माग गरेका छन्। दाहालले आफ्नो भाइ प्रकाश दाहालको निधनपछि पार्टीकै निर्णय अनुसार नेतृत्वलाई सहयोग गर्दै आएको उल्लेख गर्दै व्यक्तिगत लाभ, पद वा प्रतिष्ठाको अपेक्षा नगरी पार्टी र नेतृत्वको हितमा आफूले समय, ऊर्जा र क्षमता समर्पित गरेको गङ्गा दाहालको भनाइ छ। विगत केही दिनदेखि म र मेरो परिवार विरुद्ध योजनाबद्ध रूपमा चलाइएको मिडिया ट्रायलप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। नामै नसुनेका युट्युब, फेसबुक र टिकटक अकाउन्टहरूबाट फैलाइएका आधारहीन, भ्रामक र षड्यन्त्रपूर्वक दुष्प्रचारलाई म पूर्ण रूपमा खारेज गर्दछु। राजनीतिक पूर्वाग्रह राखेर सामाजिक सञ्जालको दुरुपयोग गरी बारम्बार बदनाम गर्ने काम आखिर किन भइराखेको छ? म नेपाल सरकार तथा सम्बन्धित सुरक्षा निकायको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस्ता दुष्प्रचार गरेर समाजमा भ्रम सिर्जना गर्ने जोकैलाई पनि कानुनी कारबाहीमा ल्याउन तयार हुनुपर्दछ। मैले भाइ प्रकाशको असामयिक निधनपछि पार्टीकै निर्णय बमोजिम नेतृत्वलाई सहयोग गर्दै आएको यथार्थ सर्वविदितै छ। व्यक्तिगत लाभ, पद वा प्रतिष्ठाको अपेक्षा नराखी मैले आफ्नो सम्पूर्ण ऊर्जा, समय र क्षमता पार्टी तथा नेतृत्वको हितमा समर्पित गर्दै आइरहेको छु। सम्पूर्ण पार्टी कार्यकर्ता तथा शुभेच्छुकहरूलाई पार्टी र नेतृत्वको बदनाम गर्ने उद्देश्यले हाम्रो विरुद्ध चलाइएको मिडिया ट्रायलको सशक्त प्रतिवाद गर्न हार्दिक अपिल गर्दछु। नेपाल सरकारका सम्बन्धित निकायहरूले आवश्यक ठानेको जुनसुकै छानबिन वा अनुसन्धानका लागि हामी पूर्ण रूपमा सरकारलाई सहयोग गर्न प्रतिबद्ध छौँ। हेक्का रहोस्, सत्यलाई भ्रमले कहिले पराजित गर्न सक्दैन। अन्तमा आम दिदीबहिनी तथा दाजुभाइहरूमा अफवाह र भ्रममा नपर्न हार्दिक अपिल समेत गरेकी छन् भने आफूमाथि मिडिया ट्रायल भएको भन्दै उनले आक्रोश पोखेकी छन्।